भारतसँगको खुला सीमा, कमजोर कानुनी संयन्त्र र मानव तस्करीको जालोका कारण नेपालमा शरणार्थी व्यवस्थापन पछिल्ला वर्षहरूमा जटिल समस्या बन्दै गएको छ। नेपालमा शरणार्थीको इतिहास 1959मा तिब्बती शरणार्थीबाट सुरु भयो। त्यसपछि 1990को दशकमा नेपाली भाषी भुटानी शरणार्थी आए। मुख्य रूपमा नेपालमा तिब्बती, भुटानी र अन्य देशका शरणार्थी छन्। तिब्बती र भुटानी बाहेक नेपालमा म्यानमार र बंगलादेशका रोहिङ्ग्या, पाकिस्तानी, सोमालियाली, अफगानी लगायत 15-16 देशका शरणार्थी रहेका छन्। आधिकारिक रूपमा रोहिङ्ग्या करिब 500 जति दर्ता भएका छन् भने सुरक्षा निकायको अनुमान अनुसार तराई क्षेत्रसहित उनीहरूको संख्या 600 देखि 3000 सम्म हुन सक्छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा करिब 20,000 शरणार्थी छन्। तिब्बती र भुटानीलाई नेपालले मान्यता दिएको भए पनि अन्य धेरै तेस्रो मुलुकका नागरिक मानवीय आधारमा बसिरहेका छन्। सबैभन्दा चुनौती रोहिङ्ग्या। पछिल्लो समय सबैभन्दा बढी सुरक्षा चासो रोहिङ्ग्या शरणार्थीको अवैध प्रवेशसँग जोडिएको छ। खुला सीमा प्रयोग गर्दै मानव तस्कर मार्फत नेपाल प्रवेश गर्ने, कागजात दुरुपयोग गर्ने तथा तेस्रो मुलुक पुग्ने ट्रान्जिट रुटका रूपमा नेपाल प्रयोग हुने जोखिमबारे सुरक्षा निकायले पटक पटक चिन्ता व्यक्त गर्दै आएको छ। रोहिङ्ग्या म्यानमारको रखाइन राज्यमा बसोबास गर्ने अल्पसंख्यक मुस्लिम समुदाय हुन्। म्यानमारले दशकौंदेखि उनीहरूलाई नागरिक नमानेका कारण उनीहरू राज्यविहीन समुदायको रूपमा चिनिन्छन्। म्यानमारको सन् 1982को नागरिकता ऐनपछि रोहिङ्ग्याले नागरिक अधिकार गुमाए। त्यसपछि उनीहरूमाथि आवागमन, शिक्षा, स्वास्थ्य र रोजगारीमा विभिन्न प्रतिबन्धहरू लाग्यो। सन् 2012मा साम्प्रदायिक हिंसा चर्किएपछि हजारौं रोहिङ्ग्या म्यानमारबाट विस्थापित भए। सन् 2017मा सेनाले गरेको सैन्य कारबाहीपछि करिब 7 लाख रोहिङ्ग्या बंगलादेश पलायन भए। रोहिङ्ग्याका विस्थापनलाई संयुक्त राष्ट्रसंघले विश्वकै गम्भीर मानवीय संकट मानेको छ। हाल रोहिङ्ग्या ठूलो संख्यामा बंगलादेशको कक्स बजार स्थित शरणार्थी शिविरमा छन्। भारत, मलेसिया, इन्डोनेसिया सहित नेपालमा समेत आइपुगेका छन्। शरणार्थी कसरी रोक्ने? नेपालमा आइरहेका शरणार्थी र उनीहरूले दिन सक्ने चुनौतीबारे प्रश्न उठ्ने गरेको छ। यसको समाधान के भन्नेमा सुरक्षा निकाय चिन्तित बन्दै आएको छ। विज्ञहरूका अनुसार भारतसँगको सीमा निगरानी थप प्रभावकारी बनाउने, बायोमेट्रिक दर्ता अनिवार्य गर्ने, शरणार्थी सम्बन्धी स्पष्ट कानून बनाउने, भारत र संयुक्त राष्ट्रसङ्घीय निकायसँग समन्वय बढाउने, मानव तस्करी नियन्त्रणमा कडा कदम चाल्न आवश्यक देखिएको छ। नेपालको समस्या। शरणार्थी सम्बन्धी नेपालमा कुनै पनि छुट्टै कानून छैन। त्यस्तै नेपालले सन् 1951को संयुक्त राष्ट्रसङ्घीय शरणार्थी सम्बन्धी महासन्धि वा यसको 1967को प्रोटोकलमा हस्ताक्षर गरेको छैन। तर भारतसँगको खुला सिमानाका कारण नेपालमा शरणार्थीलाई प्रवेश गर्न सजिलो भइरहेको छ। यस्तै सुरक्षा चिन्ता, मानव तस्करी र सीमापार अपराध बढाएको छ। चुनौती थपिँदै सिंहदरबारमा शुक्रबार आयोजित संघीयता सबलीकरण तथा राष्ट्र सरकार समितिको बैठकमा बोल्दै प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले पछिल्लो समय रोहिङ्ग्यासँगै पाकिस्तानी र सोमालियाली शरणार्थीहरू भारत हुँदै अवैध रूपमा नेपाल प्रवेश गर्ने क्रम बढेको जानकारी दिए।
सीमावर्ती क्षेत्रको सुरक्षाको कुरा गर्दा अहिले चर्चामा आइराख्ने एउटा रोहिङ्ग्याको कुरा पनि छ। रोहिङ्ग्या शरणार्थीहरू भारततर्फ प्रवेश गरिसकेपछि अन्ततोगत्वा नेपाल प्रवेश गर्ने र नेपालका केही ठाउँहरूमा पकेट बनाएर बस्ने सम्मको छ। त्यसलाई हामीले सीमावर्ती क्षेत्रमा हाम्रो सीमालाई घनीभूत रूपमा पेट्रोलिङ पनि गर्ने र त्यस्तो आइडेन्टिफाई गर्दै पक्रेर पनि बुझाएका छौँ।
नेपालका विभिन्न स्थानमा समूह बनाएर बस्ने गरेका यस्ता व्यक्तिहरू लागु औषध कारोबार लगायतका सुरक्षा संवेदनशीलता उत्पन्न गर्ने क्रियाकलापमा संलग्न रहेको पाइएको महानिरीक्षक कार्कीको भनाइ छ।